म जलजला एयर बस हुँ। म तिमीलाई आरामदायी र सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउँछु। मसँग यात्रा गर्दा मजा आउँछ।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ नि आशा गर्दछु। आज चाहिँ हामी काठमाडौँ टु बागलुङ ट्रिपको लागि जाँदैछौँ र गाइज हाम्रो यो चाहिँ एकदमै नयाँ खालेको बस हो, देख्न सक्नुहुनेछ। र यो बस चाहिँ हालसालै नेपालमा यो जहाजबाट चाहिँ नेपालमा भर्खरै भित्रिएको बस हो गाइज। र आज चाहिँ हामी एकदमै टलटलाउँदो बसलाई लिएर चाहिँ हामी बागलुङ ट्रिपको लागि जाँदैछौँ। र सबैजना प्यासेन्जरहरू पनि बसमा बसेर रेडी भइसकेका छन् र हाम्रो खले भाइ पनि ट्रिपको लागि जानलाई हतार भयो भन्दा रेडी भएर बसलाई ढकढक गर्दैछ। र गाइज यो बसको सर्भिस भनेको चाहिँ फ्रीमा वाइफाई पनि चलाउन सक्नुहुनेछ र यसमा सीसीटिभी पनि जडान गरिएको छ। र यो जलजलाउँदो टलटलाउँदो बस लिएर चाहिँ हामी आज फुल अफरोड म्याप हुँदै हामी बागलुङ ट्रिपको लागि जाँदैछौँ र हाम्रो भिडियो चाहिँ स्टार्ट गरौँ। र गाइज सारङ्गी बस पनि अगाडि देख्न सक्नुहुनेछ, सारङ्गी बस पनि अगाडि गइसकेको छ र त्यो बसले पनि हामीलाई ओभरट्याक गरेर गयो, त्यसैले हामी पनि त्यो बसलाई ओभरट्याक गर्नुपर्ने हुन्छ गाइज। र आज चाहिँ म घरबाट चाहिँ केही नखाइकन निस्किसकेको छु, किनभने ट्रिपको लागि पहिले रेडी भइसकेको थियो र मैले यहाँसम्म आउनुपर्ने भएको हुनाले चाहिँ। र गाइज अगाडि चाहिँ यहाँ चाहिँ खतरनाक एक्सिडेन्ट पनि भएछ, त्यसैले हामी यो बाटो नभइकन अन्त्य बाटोबाट जानुपर्ने हुन्छ। र गाइज हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ गाइज। र पाँच पोखरिया बस पनि पछाडि देख्न सक्नुहुनेछ र हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। र आज हाम्रो बागलुङ ट्रिप चाहिँ एकदमै खतरनाक हुनेवाला छ, किनभने आज चाहिँ भिडियोको सुरुमै ट्रिपको सुरुमै हाम्रो पानी पनि पर्नु स्टार्ट भइसकेको छ र मौसम पनि खतरनाक तरिकाले बदली भइरहेको छ र तपाईँहरू देख्न सक्नुहुनेछ। र गाइज यहाँबाट चाहिँ पुरै स्पिड जानुपर्ने हुन्छ, किनभने हाम्रो आज ट्रिप चाहिँ अलरेडी रेडी भइसकेको छ। र अगाडि त्यहाँ धरहरा पनि देख्न सक्नुहुनेछ, त्यहाँ चाहिँ उता अगाडि चाहिँ धरहरा देख्न सक्नुहुनेछ। हामी चाहिँ भर्खरै काठमाडौँबाट हामी निस्किन लागेका छौँ र हामी यहाँबाट चाहिँ पुरै स्पिड जानुपर्ने हुन्छ साथीहरू। यहाँनिर चाहिँ खतरनाक एउटा ताल छ, त्यहाँ पनि देख्न सक्नुहुनेछ, एकदम खतरनाक नदी पनि रहेको छ र हामी चाहिँ नदीको छेउछाउ हुँदा चाहिँ बागलुङ जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हल्का स्लो जानुपर्ने हुन्छ, नत्र भने वान मिस गेम फिनिस हुन्छ गाइज। त्यसैले हामीले चाहिँ पुरै हेरेर चाहिँ बस चलाउनु पर्ने हुन्छ। र गाइज यहाँबाट चाहिँ हामीले प्यासेन्जरहरूले पनि एकदमै भोक लाग्यो भनेर गुनासो गरे, त्यसैले मैले चाहिँ होटेल नजिक नजिकै होटेल खोजिरहेको थिएँ, त्यसैले मैले चाहिँ यहाँ एउटा 5 स्टार होटेल पनि देखेँ र फाइनली हामी त्यहाँ चाहिँ गएर ब्रेकफास्ट खाने भनेर यहाँनिर अगाडि चाहिँ एउटा होटेल थियो, त्यसैले मैले यहाँनिर बस रोकेँ र बसलाई पार्किङ गरेँ र सबैजना प्यासेन्जरहरू पनि बसिसकेका छन् र हामीले यहाँनिर चाहिँ ब्रेकफास्ट अर्डर गऱ्यौँ र हामीले यहाँबाट चाहिँ बिहान चिया नास्ता खाएर सो फाइनली गाइज हामीले चिया नास्ता पनि खाइसकेका छौँ र हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, किनभने हामी अलरेडी एकदमै ढिला पनि भइसकेका छौँ। र गाइज यहाँबाट चाहिँ एकदमै फास्ट जानुपर्ने हुन्छ हामीहरू, त्यसैले प्यासेन्जरहरूले पनि एकदमै गुनासो गरेको हुनाले मैले चाहिँ एकदमै बसलाई पनि स्पिड तरिकाले चलाइरहेको छु। साइड साइडतिर एकदमै खतरनाक दृश्य पनि देख्न सक्नुहुनेछ।
र गाइज हाम्रो फाइनली 4 घन्टाको यात्रा चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। अब हामी चाहिँ 2 घन्टाको यात्रापछि हाम्रो बागलुङ हामी पुग्छौँ। हामी चाहिँ बिहानदेखि ननस्टप बसलाई एकदमै हाँकिरहेका छौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक कमेन्ट सेयर पनि गरिदिन नबिर्सिनु होला साथीहरू, किनभने तपाईँको एकदमै सपोर्टको या आवश्यकता रहेको छ। र यस्तै मनोरञ्जनात्मक भिडियोहरू हेर्न लागि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि अन गर्नुहोला, किनभने म चाहिँ डेली यस्तो ट्रिप भिडियो चाहिँ हाल्ने गरिरहेको छु। र गाइज यहाँनिर चाहिँ अगाडि पछाडि एकदमै खतरनाक एउटा दृश्य चाहिँ छुट्यो, त्यसैले मैले बस पनि प्याक गरेँ। देख्न सक्नुहुनेछ अगाडि चाहिँ पृथ्वीनारायण शाहको एकदमै खतरनाक तरिकाको हाम्रो यहाँनिर दृश्य पनि देख्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ एउटा फोटोसुट गर्नुपर्ने भयो गाइज, त्यसैले प्यासेन्जरहरूले पनि गुनासो गरे, त्यसैले यहाँ मैले अगाडि पनि फोटोसुट पनि गरिदिएँ। सो गाइज हाम्रो फोटोसुटको काम पनि सकिसकेको छ, त्यसैले हामी फेरि कन्टिन्यू रूपमा ट्रिपको लागि अगाडि बढ्नुपर्ने हुन्छ। अब जलजला बस लिएर हाम्रो खतरनाक आज ट्रिप चाहिँ हाम्रो सकिन लागिसकेको छ। र गाइज सबैजना प्यासेन्जरहरूले चाहिँ भोक लाग्यो भनेर गुनासो गर्यो, त्यसैले मैले यहाँ एउटा खतरनाक होटल पनि देखिसकेको थिएँ, त्यसैले मैले यहाँनिर चाहिँ होटलमा अगाडि साइड लगाएर होटलको दृश्य यस्तो तरिकाको छ, देख्न सक्नुहुन्छ खतरनाक। र मैले चाहिँ यहाँनिर खाना अर्डर पनि दिएँ, सबैजना प्यासेन्जरहरू पनि आएर बसिसकेका छन्। सो फाइनली गाइज हामीले खाना पनि खाइसकेका छौँ, त्यसैले अब हामीहरू चाहिँ ट्रिप पनि लगभग सकिन लागिसकेको छ। हाम्रो ननस्टप काठमाडौँदेखि हामी 8 घन्टाको लामो दूरीको यातायात गरिरहेका छौँ। हाम्रो बागलुङ ट्रिप पनि हाम्रो लगभग सकिन लागिसकेको छ। र गाइज हामीले चाहिँ बसलाई यहीँ पार्क गर्नुपर्ने हुन्छ। अगाडि चाहिँ बस पार्किङ गर्ने ठाउँ पनि छैन, त्यसैले मैले यहाँनिर बस पार्क गर्नुपर्ने हुन्छ। हाम्रो लगभग बागलुङसम्मको ट्रिप पनि लगभग लगभग सकिसकेको छ। र गाइज सबैजना प्यासेन्जरहरूलाई पनि मैले यहीँ बागलुङसम्म छोड्नु पर्ने थियो, त्यसैले सबैजना प्यासेन्जरहरू पनि घर गइसकेका छन्। र मलाई चाहिँ एकछिन एकदमै खतरनाक यहाँबाट दृश्य देखेँ, त्यसैले मलाई चाहिँ घुम्न जान मन लाग्यो, त्यसैले म चाहिँ अगाडि एउटा दुइटा फोटो खिच्न पर्यो भनेर खले भाइ चाहिँ र म चाहिँ अगाडितिर हिँडेँ। यहाँको दृश्य चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। र गाइज आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी फेरि नयाँ ट्रिप भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बाई बाई। अनि म बस एक्स ब्लग चाहिँ हजुरमा बिदा हुन चाहन्छु। फेरि नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।